जय श्री कृष्ण। मलाई धेरैले सोध्नु भएको छ श्री कृष्ण जन्माष्टमी कसरी मनाउने, 10 गते व्रत बस्ने हो कि 11 गते व्रत बस्ने हो, म विदेशमा छु, अब मैले कसरी जन्माष्टमी मनाउने भन्नुभएको छ। एउटा कुरा एकदम म के खुसी छु भने नि, अहिलेका युवा युवतीहरूले पनि, हामी जस्ता भर्खरका युवा युवतीहरूले पनि मलाई धेरै प्रश्न गर्नुभएको छ, म व्रत बस्न खोजिरहेको छु, कसरी होला। एकदमै राम्रो पक्ष हो, मेरो जीवनको गर्न खोजेको एउटा परिवर्तन यही हो कि हामीहरूबाट नै सुरु गर्नुपर्छ भनेर। हाम्रा बुबाहरूलाई आमाहरूलाई त आउँछ, तर हामीहरूमा चाहिँ त्यो कुरा कमी थियो। मैले मेरो भिडियोबाट अब हजुरहरूको मायाबाट हामी त्यो ठाउँमा पुग्न सकेका छौँ। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अब म श्रीकृष्ण जन्माष्टमीमा अब व्रत बस्दा के खाने के नखाने, कसरी पूजा गर्ने भन्ने विषयमा भन्छु। अब हामीले वास्तवमा कृष्ण जन्माष्टमी मनाउनु भनेको एउटा जन्मोत्सव मनाउनु हो। श्रीकृष्ण जन्मिएको दिनलाई लिएर हामीले उत्सव मनाइएको छ। जसरी हामीले यहाँ चाहिँ ह्याप्पी बर्थडे भन्दै मनाइन्छ नि, त्यसरी केक काटेर चाहिँ मनाइँदैन, हामीले चाहिँ एउटा पूजा विधि अनुसार मनाइन्छ। एउटा हजुरहरूलाई एकदमै मिठो कुरा भन्छु, हेर्नुहोस्, श्रीकृष्ण भगवान जब योभन्दा खुसी चाहिँ अरू कहिल्यै हुनुहुन्न। यदि एउटा भक्तले उहाँको जन्मोत्सव एकदम राम्रोसँग मनाउँछ, त्यति बेला श्रीकृष्ण भगवान एकदमै खुसी हुनुहुन्छ। अब हजुर पनि यत्तिकै विचार गर्नु न, मानौ हजुरको साथीले हजुरको जन्मदिन एकदम विशेष गरिदियो भने हजुर के गर्नुहुन्छ? धेरै खुसी हुनुहुन्छ। हजुरले जे सक्नुहुन्छ त्यो दिनुहुन्छ नि। तर श्रीकृष्ण भगवानले पनि आफूले दिन, अब हजुरले सोचेको भन्दा पनि धेरै दिनुहुन्छ। अब सुन्नुहोस्, कसरी व्रत बस्ने भन्ने विषयमा धेरै युवा युवतीहरूलाई चिन्ता परेको छ, के खाने के नखाने यताउति भन्नुभएको छ। सकभर हजुरलाई भन्छु, कतिपयले अब औषधि खानुहुन्छ भने फेरि फरक कुरा हुन्छ है, औषधि खानुहुन्न भने अब हजुरहरूलाई एकदमै हजुर चाहिँ सक्नुहुन्छ भने अब फलफुलहरू खाने, दुध दहीहरू खाने, त्यसरी व्रत बसिन्छ। अब यदि हजुर सक्नुहुन्न भने अब सकभर नुनहरू नखाने, अनि त्यसपछि रोटीहरू खाएर बस्ने। अनि श्रीकृष्ण जन्माष्टमीको पूजा चाहिँ रातिमा गरिन्छ, अष्टमी तिथिको राति, अनि त्यसपछि रोहिणी नक्षत्र युक्त भनिन्छ कि, त्यही भएर 10 गतेको राति 12 बजे चाहिँ प्रसादी, अनि त्यसपछि श्रीकृष्ण भगवानलाई मक्खन भोग लगाएर आरती गरेर पूजा गरेर त्यो श्रीकृष्ण भगवानको मूर्तिलाई चाहिँ दुध दही घिउ महले त्यो चढाएर, त्यसपछि त्यसमा आरती गरेर श्रद्धापूर्वक त्यहाँ आफ्नो घरमा पाकेका कुराहरू चढाएर अनि त्यति बेला बल्ल कृष्ण जन्मोत्सव मनाइन्छ। अनि त्यो प्रसादीहरू त्यहाँ जुन छ नि त्यो चाहिँ अरूहरूलाई बाँडिन्छ प्रसादीको रूपमा जुन चढाएको थियो। अनि साथी सङ्गीहरूलाई पनि अब भगवानको जन्मदिन भनेर मिठा मिठा खानेकुराहरू दिने, लड्डुहरू दिने, त्यसै मिठाईहरू दिने, त्यो चलन छ। अब अर्को कुरा के भन्छु भने, यदि हजुरहरू विदेशमा हुनुहुन्छ तर अब 11 बजे आउँछु म, 12 बजे आउँछु भन्नुभएको छ, वास्तवमा पूजा नै रातिमा गर्ने हो, तर बिहानमा पूजा नगर्ने भनेको होइन। 10 गते बिहान पनि पूजा हुन्छ, दैनिक रूपमा घरमा जसरी पूजा हुन्छ त्यसरी पूजा गर्ने, तर 11 गतेको राति चाहिँ विशेष रूपमा कृष्ण जन्माष्टमी पूजा चाहिँ त्यति बेला हुन्छ। अब यो भयो सामान्य पूजाहरू। त्यसपछि धूप दीप नैवेद्य त हजुरले गर्नै पर्यो। अनि त्यसपछि धूप दीप नैवेद्यहरू गरेपछि श्रीकृष्ण भगवानलाई प्रार्थना गर्ने, महामन्त्रहरू मैले भनेको छु भिडियोहरूमा हेर्नुहोला, महामन्त्रहरू जप्ने। अनि एउटा दुईवटा कुरा हजुरलाई म के भन्छु भने, जुन प्रश्न आएको थियो मलाई, म पिरियड भएको छु, यति दिन भएको छु, उति दिन भएको छ भन्नुहुन्छ, ठ्याक्कै मैले हजुरहरूलाई प्रमाण दिएर त भन्न सक्दिनँ, तर मैले यथार्थ रूपमा के भन्छु भने 7 दिनसम्म चाहिँ कन्याहरूले चाहिँ सकभर यो व्रतहरू नगरिदिनु होला। अनि त्यसपछि 5 दिनसम्म चाहिँ सकभर विवाह भएका महिलाहरूले पनि यो व्रत नबसिदिनु होला। तर व्रत नबस्दैमा, पूजा गर्न नपाउँदैमा केही पनि हुँदैन के, जस्तो अवस्था छ नि त्यस्तै अवस्थामा भगवान् श्रीकृष्णको प्रेम भाव ल्याउन सकियो भने उत्कृष्ट कामै त्यही हो। त्यसकारण पनि हजुरलाई म के भन्छु भने, हजुरहरूले अब मेरो कतिले भन्नुभएको छ मेरो बुबा बित्नु भएको छ, आमा बित्नु भएको छ, घरमा यस्तो छ उस्तो छ, विदेशमा छु, यो त्यो भन्नुभएको छ। एकदम हजुरलाई सटिक उपाय के भन्छु भने भगवान् श्रीकृष्णको नाम लिनुहोस्, नाम मन्त्र मस्त तरिकाले आफ्नो मनमा लिनुहोस्। आज भगवान् जन्मिँदै हुनुहुन्छ भनेर एउटा भाव गर्नुहोस्, मनबाटै एउटा यस्तो शुभ भाव ल्याउनुहोस् जसले कायिक, वाचिक र मानसिक तीन तरिकाले पुण्य कमाइन्छ र पाप पनि तिनटै तरिकाले कमाइन्छ कि मनले अनि बोलीले, त्यसपछि शरीरले, तीन तरिकाले गरिन्छ। भनेपछि हाम्रो पुण्य गर्ने उपाय पनि तीन तरिका नै हो, तर हामीले हातले गरिएको भनेको शरीरबाट गरिएको काम चाहिँ अलिक छिटो हामीलाई चाहिँ अनुभव हुन्छ, तर कायिक र वाचिक मानसिक तिनटै तरिकाले गरेका कर्म फलहरू हामीले पाइन्छ। अन्य यस्तै प्रश्नहरू छन् भने राख्नुहोला, म सकभर हजुरलाई धेरै रिप्लाई गर्नेछु।
र अहिलेलाई भने म यति नै भन्न चाहेँ, श्रीकृष्ण भगवानको अष्टमीको रातिको 10 गते राति पूजा गर्नुपर्छ 12 बजे, अनि धूप त्यसपछि ती नैवेद्यहरू चढाएर धूप दीप नैवेद्य गरेर त्यसपछि आउने आगन्तुकहरूलाई प्रसादी वितरण गरेर अनि यसरी नै एउटा व्रतलाई चाहिँ हामीले तोडिन्छ। अब तोड्न रातिमा भन्दा पनि भोलि बिहान फेरि स्नान गरेर फेरि श्रीकृष्ण भगवानको पूजा गरेर आफूले लिन सक्ने कुराहरू लिँदा हुन्छ। अन्य यस्तै प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। अहिलेलाई भने म हजुरहरूलाई यति नै बताउन चाहेँ। अरू केही छ भने फेरि भन्छु, कमेन्ट गर्नुहोला, सकभर छिटो म हजुरलाई रिप्लाई दिने प्रयास गर्नेछु। जय श्रीकृष्ण। सबैलाई श्रीकृष्ण जन्मोत्सव तिथिको हार्दिक मङ्गलमय शुभकामना सँगै हजुरको जीवनमा आयु अनि समृद्धि, हजुरको प्रगति हुँदै जाओस्। भगवान श्रीकृष्णको कृपा हामी सबैलाई पर्ने नै छ र परिरहोस्। जय श्रीकृष्ण।